आजको हामीले जुन गेम प्लान बनाएको थियौँ स्टार्टिङदेखि होइन, त्यो अब सक्सेस पनि भएको थियो। किन हामीले उनीहरूको गेम अस्ति हामीले प्र्याक्टिस पनि हेरेको थियौँ कि, अनि त्यो अनुसारको हामीले प्लान बनाएको थियौँ, त्यो अनुसार हामीले सक्सेस पनि पार्यौँ होइन। तर अलिकति गोल ननिक्लेर हामीले सुरुमै त्यो गोल निक्लेको भए अझ हामीलाई खेल्न सजिलो हुन्थ्यो। त्यो जुन गोल ननिक्लेको भएर अलिकति हामीले अझ गोल हान्न अझ गाह्रो भयो खेल्न। अरू त हामीले जुन खेल्ने शैली हामीले जुन प्लान गरेको थियौँ त्यो अनुसार सबैजनाले खेलेको थियो होइन। त्यो अनुसार चान्सेस पनि धेरै क्रिएट गरेको थियो, तर अनलकी नर्मल सिम्पल गोल नै भएन, भएको भए अझ राम्रो गोलहरू निक्लिन्थ्यो होला। अभाव भन्दा पनि एउटा
बक्सभित्र चाहिँ त्यति इफेक्टिभ देखिरहेको थिएन।
त्यही त, अब हामीले चान्सेसहरू त म्याक्सिमम् बक्सभित्र पनि क्रिएट गऱ्यौँ, तर सिम्पल ट्यापिङ बलै हामीले दुई तिनवटा त सिम्पल बलै मिस गऱ्यौँ होइन। त्यसमा पनि हामीले काम त धेरै गरेका थियौँ, तर पनि अलिकति यिनीहरू अब यङ प्लेयर भएर अलिकति प्रेसरमा पनि आएर अलिकति बिगारेको जस्तो छ होइन। अब त्यसमा अझ पनि हामीले काम गर्नुपर्ने अझ देखिएको छ। एज अ होल गेम त एकदम हामीले जुन सोचेको थियौँ, जुन प्लान गरेको थियौँ त्यो अनुसार भयो, तर स्कोरिङमा चाहिँ अलिकति अझै हामीले काम गर्नुपर्ने अझ देखिरहेको छ होइन। त्यसमा अब हामी 3 दिन 4 दिन जति 3 दिन हामीले टाइम छ, त्यसमा अझ अब अलिकति हामीले फोकस गर्नुपर्ने जस्तो देखिएको छ।